के हो यस्तो पुरा हावाहुरी यस्तो चलिरह नि गाइस हौ। यहाँ देख्न सक्नुहुन्छ आकाशतिर धेरै पत्ताहरू उडिरह, तर मोबाइलले चाहिँ क्याप्चर गर्न सकिरहेको छैन। म कोसिस गर्नेछु। हेलो गाइज, नमस्ते अनि welcome to my new vlog. आज चाहिँ 100 दिन च्यालेन्जको डे 3 भिडियोमा चाहिँ हजुरहरूलाई स्वागत छ। अनि आज चाहिँ मैले के गर्न सोचेको छु भनेपछि म चाहिँ गाउँमा जान लागेको होइन। अस्ति चाहिँ बजार गएर आउँदाखेरि चाहिँ रात परेको थियो, त्यो भएर सिमेन्ट लिन गएको थिएँ। सिमेन्ट चाहिँ मैले त्यहीँ गाउँको टहरामा छोडेको छु क्या। अनि त्यही टहरामाबाट अब घरमा ल्याउनु पऱ्यो सिमेन्ट, थोरै काम थियो, त्यो भएर सिमेन्ट ल्याउनु जान लाग्यो। आज चाहिँ म अन क्यामेरा होइन, अन क्यामेरा गाउँबाटै म यसै गरी रेकर्ड गर्दै जानेछु। मान्छेहरूले के भन्दो रहेछ होइन, के सोध्छ त मान्छेले, के भन्दो रहेछ भनेर चाहिँ यसरी नै क्यामेरा अन गरेर हिँड्नेछु। जोडिनुहोस् है। म चाहिँ गाउँमा पुग्ने लागेको छु। यहाँनिर चाहिँ एउटा दुईवटा घरहरू छन्। के भन्दा रहेछन् त, हामी पनि जानौँ न मान्छेको राय होइन, के भन्छ। यो मैले आफ्नो काम त मेरो दुई दुईवटा काम भइहाल्यो। आज चाहिँ सिमेन्ट पनि ल्याउने अनि भिडियो पनि बनिहाल्यो होइन, कन्टेन्ट भयो नि त एउटा। के भन्छ मान्छेहरूले यसो सोच्दै जाउँ। यसरी नै अन क्यामेरा भएर लाज त छ नि, लाज नहुनेहरू लाज हुन्छ, तर लाजलाई चाहिँ लुकाउन जान्नुपर्छ क्या, हराउन जान्नुपर्छ, लुकाउन भन्दा नि हराउन जान्नुपर्छ। त्यही भएर कन्टिन्यू भिडियो। यहाँनिर घरमा चाहिँ कोही छैन। यहाँ चाहिँ मेरो एउटा साथीको घर हो यो, यहाँ नजिकै यतातिरको। झन् त कोही मान्छे नै नभेटिरह भने गाइस। यहाँनिर होला। हजुर फुपू, म गाउँमा के टहरामाथि उ ल्याउनु जान लाग्छु, के अरे सिमेन्ट। अहिले त काम थियो, त्यो के भाँडा धुनेर त्यो अहिले त टोइलेट भत्काउँथ्यो गाडीबाट, त्यसलाई रिपेयर गर्ने नि। फुपूले चाहिँ मलाई डेली सोध्नुहुन्छ, म कतै जाँदा बेला कता जाने, मलाई देख्यो कि सोधिहाल्ने हो, कता जानु लागेको होइन, केही काममा जानु लागेको, सबै कुराहरू सोध्नुहुन्छ फुपूले चाहिँ। ए भिरबाट गल्नु होला तपाईँ, ए रुखबाट भिडियो। केटीसित भिडियो कल गर्दै थिएँ। ए छुट्टीसित गर्ने हो त। ए आन्टी मलाई ढिलो भएको छ, ए मलाई ढिलो भएको छ, मलाई त अर्जेन्ट छ। एकजना आन्टी हुनुहुन्थ्यो, यहाँ ढिटो काट्दै भन्दै हुनुहुन्छ, तर अलिकति मलाई ढिलो भएको कारणले चाहिँ म आफ्नो बाटो लागेको। घाँस त काट्नु भएको रहेछ के रे? ए यति भयो त कति खान्छ कति। साथीहरू पनि छैन गाइस होइन, साथीहरू आफ्नो आफ्नो कामतिर बिजी छ। कसैलाई हेल्प गर्न जाऊँ भनौँ भनेपछि अब त्यो छैन, आफ्नै काममा बिजी छन् सबै, त्यो भएर आफूले एक्लै गर्नुपर्ने हुन्छ। र हाम्रो गाउँमा साथीहरूले गरेको समाजसेवा काम, मेरै उमेरको साथीहरूले गरेको यो देख्न सक्नुहुन्छ यहाँनिर माईको मन्दिर बन्न लागेको छ। अब लास्ट छ, अब बन्नै लागेको छ। अब आफ्नो आफ्नो कामको कारणले त्यो भएर पनि अहिलेसम्म उस्तै छ। यो चाहिँ छिटै बन्छ भन्ने मेरो आश होइन। म पनि अब समथिङ गाउँमा पुग्नै आँटेको। अब गाउँमा भन्दा नि गाउँको घर, म चाहिँ अब गाउँ भन्छु किनभने चाहिँ पहिलेदेखि नै हामीले गाउँ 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 भन्नाको कारण चाहिँ यहाँ गाउँ नै मेरो मुखमा बसिसक्यो होइन। त्यो भएर चाहिँ गाउँमा घर चाहिँ पुग्न लागिसक्यो। घर पनि के भन्ने, यो तल्लोबाट जो यहाँनिर छ यो सानो टहरा, यो टहरा चाहिँ मेरो पहिले चाहिँ यत्रै यत्रै घर थियो। घर चाहिँ भूकम्पले चाहिँ ढालिदियो। भूकम्पले ढालिदिनको कारण चाहिँ टहरा बनाएर चाहिँ बसेको अवस्था भन्नुपर्छ। र आफ्नो काममा बिजी हुन्छ क्या, जो कोही पनि आफ्नो काममा बिजी हुन्छ। यतातिर चाहिँ त्यस्तो खाली टाइम कसै कोही पनि भेट्दैन। अहिले यो दिनको समयमा, बिहानको समयमा आफ्नो आफ्नो काममा चाहिँ बिजी हुन्छन् सबैजनाहरू होइन। यो पनि मेरो काइँलो बुवाको घर, माइला बुवाको घर। खै भाइहरू यता छ कि छैन, सायद कता दिदीको घरतिर गएको छ भन्ने सुनेको, दिदीको घरतिर गयो होला भाइहरू पनि। आफ्नो आफ्नो काममा व्यस्त छ कि, कसैलाई कसैको मतलब हुँदैन यहाँ। आफ्नो काम आफैले गर्ने हो, कसैले कसैको मतलब राख्दैन होइन। त्यो भएर चाहिँ मैले मेरो काम कन्टिन्यू गर्ने हो।
A few moments later.
यो बाटोमा मान्छेहरू भारी बोकेर कसरी हिँड्छ? मैले यो गाउँमा यही तलबाट यो सिमेन्टको बोरा लिएर आएको, यस्तो गाह्रो भइरह, तर हिँड्छन् कसरी यो बाटोमा? यस्तो ठाडवालो बाटो छ कि, ठाडै माथितिरको, त्यो भएर लास्टै गाह्रो लाग्यो मलाई चाहिँ। अब पहिले यति धेरै खासै पहिले नि भारी बोकिएन, अनि यहाँ कसरी भारी बोकेर हिँड्छन् होला भन्ने लाग्यो होइन मलाई चाहिँ। गाह्रो छ, झर्ला झर्ला जस्तो गरेर आएको छ पानीले पनि। अनि अब यो सिमेन्ट जस्तो कुरा होइन, अब पानीमा भिगाउनु त हुँदैन, मैले कसरी जाने भन्ने हो। भर्खरै बाटो लागेको, आधा पनि आएको छैन। माथितिर चाहिँ पुरै पानी पर्ला जस्तो गरेर राख, सानो सानो पानीको छिटाहरू हानिराख है। ओफ, कोही साथीहरू पनि छैन, यसो हेल्प गर केटा हो भन्नलाई साथीहरू पनि छैन। सबै अब सानो सानो बच्चाहरू मात्रै छ, त्यो पनि स्कुलतिर छ। म चाहिँ अब कसरी बाटो काट्ने हो, गाह्रो छ। यो भारी मेरो सिमेन्टको बोरा, अब यो बोरा घरमा कसरी पुर्याउने भन्ने भयो म। तलबाट यहीँसम्म आएको यस्तो हालत भयो नि, गाह्रो छ।
A few minutes later.
तो गाइज बडो मुस्किलले पुग्यो यहाँसम्म। अब चाहिँ जानुपर्ने त्यही माथि हो, मैले ऊ त्यही माथि। लास्टै गाह्रो छ, गर्मी पनि छ होइन, गर्मी पनि के साह्रो भएको, टुइटो बादल लागेको छ, तर पनि लास्टै गर्मी छ आज। अब त्यहाँसम्म कसरी पुग्ने भन्ने हो। कोइलीको आवाज गुन्जिरहेको छ जङ्गलतिर। यो हाम्रो जङ्गल, यहाँ चाहिँ जङ्गलको नजिक हाम्रो घर छ यता माथि। फाइनली गाइज घर त पुगेँ, तर यस्तो भइदियो घर पुग्न साथ। ए देख्नुहोस् होइन, यस्तो डेन्जर भइरह आज। ओहो के हो यस्तो, पुरा हावाहुरी यस्तो चलिरह नि गाइज। हो यो देख्न सक्नुहुन्छ आकाशतिर धेरै पत्ताहरू उडिरह, तर मोबाइलले चाहिँ क्याप्चर गर्न सकिरहेको छैन। म कोसिस गर्नेछु। यसरी पत्ताहरू उडेको छ, पानी पनि परिरहेको छ, हावा पनि चलिरहेको छ। हेरौँ के हुन्छ। ल गाइज, लास्टसम्म भिडियो हेरेर साथ दिएकोमा धन्यवाद होइन। अनि भिडियो मन परे लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सनु होला। अब मिल्छौँ डे 4 को भिडियोमा। Okay bye.